नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु र 2083 साल असार महिनाको 9 गते मंगलबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज तपाईँको सोचमा नयाँपन आउने देखिन्छ। चन्द्रमाको प्रभावले सृजनात्मक क्षमता बढ्ने भएकाले नयाँ योजना बनाउन प्रेरणा मिल्नेछ। पढाइ, अनुसन्धान अथवा ज्ञान बढाउने काममा प्रगति हुने देखिएको छ। प्रतिस्पर्धात्मक क्षेत्रमा राम्रो नतिजा आउने सम्भावना पनि रहेको छ। साथीभाइ र परिवारको साथले तपाईँको मन उत्साहित हुनेछ। सन्तान अथवा कनिष्ठ व्यक्तित्वबाट सहयोग प्राप्त हुन सक्ने देखिएको छ। प्रेम सम्बन्धमा खुलेर कुरा गर्दा यसअघिका असन्तुष्टि हटेर जानेछ। अधुरा काम पूरा गर्ने अवसर पनि तपाईँलाई मिल्नेछ। आर्थिक पक्ष सन्तुलित रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज आर्थिक दृष्टिकोणले लाभदायक दिन रहनेछ। व्यापार अथवा लगानी सम्बन्धी काममा सकारात्मक सङ्केत देखिएको छ। वरिष्ठ व्यक्तित्वहरूले तपाईँको कामको प्रशंसा गर्नेछन्। घर परिवारबाट सुखद समाचार पाइने सम्भावना पनि रहेको छ। घर जग्गा अथवा सम्पत्ति सम्बन्धी निर्णय लिन अनुकूल समय आज रहेको छ। व्यवसाय विस्तारका लागि केही खर्च बढ्न सक्ने भएकाले तपाईँ सचेत हुनुहोला। परिवारलाई समय दिन नसक्दा सामान्य गुनासो आउन सक्छ। नयाँ व्यक्तित्वसँग व्यवहार गर्दा सतर्क रहँदा राम्रो हुनेछ। धैर्यपूर्वक निर्णय गरेमा भविष्यका लागि राम्रो लाभ मिल्न सक्ने ग्रहगोचर रहेको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज पुराना साथीभाइसँग भेटघाट हुने सम्भावना पनि रहेको छ। चन्द्रमाको प्रभावले सहकार्य र सामूहिक काममा राम्रो सफलता मिल्ने देखिन्छ। अध्ययन, करियर र भविष्यको योजनाबारे गम्भीर छलफल गर्दा राम्रो हुनेछ। सामाजिक काममा सहभागी हुँदा प्रतिष्ठा बढ्ने देखिन्छ। नयाँ सिप र प्रविधि सिक्ने अवसर पनि आज प्राप्त हुनेछ। कलात्मक क्षेत्रमा रुचि बढ्न सक्छ। वरिष्ठ व्यक्तिबाट प्रोत्साहन मिल्ने दिन पनि रहेको छ। व्यक्तिगत र व्यावसायिक जीवनमा सन्तुलन कायम राख्न आवश्यक रहेको छ। यात्राको योजना बन्न सक्ने ग्रहगोचर रहेको छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज स्वास्थ्यप्रति विशेष ध्यान दिनुपर्ने अवस्था रहेको छ। थकान अथवा कमजोरी महसुस हुन सक्ने देखिएको छ। कामको चाप बढे पनि आरामका लागि समय निकाल्न आवश्यक छ। व्यवसायमा सामान्य लाभ मिल्ने सङ्केत पनि रहेको छ। नयाँ जानकारी अथवा अनुभव प्राप्त गर्ने अवसर पनि आउनेछ। हतारमा निर्णय गर्दा समस्या निम्तिन सक्ने भएकाले सचेत भएर अघि बढ्न आवश्यक छ। विश्वासपात्र व्यक्तिसँग सल्लाह लिँदा तपाईँको मन हलुका हुनेछ। परिवारसँग समय बिताउँदा खुसी मिल्नेछ। आर्थिक पक्ष मध्यम रहनेछ र संयमित व्यवहारले आजको दिन सहज बनाउनेछ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आज तपाईँको व्यक्तित्व आकर्षक देखिनेछ। आफन्त र साथीभाइको भेटले मन आनन्दित बन्ने देखिएको छ। जीवनसाथी अथवा प्रिय व्यक्तित्वसँग रमाइलो समय बित्नेछ। काममा देखाएको मेहनतले राम्रो परिणाम प्राप्त हुनेछ। आत्मविश्वास बढ्ने भएकाले कठिन काम पनि सजिलै सम्पन्न गर्न सक्नुहुनेछ। समाजमा तपाईँको चर्चा र प्रशंसा बढ्ने सङ्केत पनि रहेको छ। विरोध गर्नेहरू पनि तपाईँको क्षमता स्वीकार गर्न बाध्य हुनेछन्। स्वास्थ्यमा स्फूर्ति बढ्नेछ। नयाँ अवसर हात लाग्ने दिन पनि आज रहेको छ। आज सकारात्मक सोच राख्नु भएमा सबै काम सहज रूपमा सम्पन्न हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि आज दिनचर्यामा परिवर्तन गर्ने इच्छा जाग्न सक्छ। नयाँ काम अथवा नयाँ तरिका अपनाउने सोच आउने देखिएको छ। खर्च बढ्न सक्ने भएकाले आर्थिक व्यवस्थापनमा ध्यान दिन आवश्यक रहेको छ। साझेदारीको कारोबारमा सावधान हुँदा राम्रो हुनेछ। साथीभाइसँग पैसाको विषयमा झगडा हुन सक्छ, विवाद हुन सक्छ। जिम्मेवारी बढ्ने भए पनि त्यसबाट नयाँ अनुभव प्राप्त हुनेछ। स्वास्थ्यमा सामान्य कमजोरी महसुस हुन सक्ने देखिएको छ। मनमा केही तनाव भए पनि धैर्यता राख्न सके समाधान निस्कनेछ। आज कुनै पनि निर्णय सोच विचार गरेर मात्रै लिनु आवश्यक छ। संयमित व्यवहारले लाभ दिलाउने ग्रह गोचर पनि रहेको छ। अब सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आज सरकारी तथा प्रशासनिक काम अघि बढाउन राम्रो अवसर रहेको छ। चन्द्रमाको प्रभावले यसअघि रोकिएका काम फेरि सुरु गर्ने सम्भावना पनि रहेको छ। साथीभाइ र सहकर्मीको साथ राम्रो पाइने देखिएको छ। पुरानो लगानीबाट लाभ प्राप्त हुने ग्रह गोचर पनि रहेको छ। खर्च बढे पनि आर्थिक स्थिति नियन्त्रणमा रहनेछ। परिवारको उन्नतिका लागि नयाँ योजना बन्ने सङ्केत पनि रहेको छ। समाजमा प्रतिष्ठा बढाउन थप मेहनत गर्नुपर्ने आवश्यकता रहेको छ। नयाँ सम्बन्धबाट फाइदा हुन सक्छ। काममा निरन्तरता राखेमा सफलता मिल्ने ग्रह गोचर रहेको छ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज नेतृत्व क्षमता देखाउने अवसर प्राप्त हुनेछ। समाज अथवा कार्यक्षेत्रमा सम्मान बढ्ने योग रहेको छ। सामाजिक, राजनीतिक अथवा व्यवस्थापन क्षेत्रमा राम्रो प्रगति हुने देखिएको छ। मेहनतको उचित मूल्याङ्कन हुने दिन पनि रहेको छ। प्रतिस्पर्धी तपाईँको क्षमताबाट प्रभावित हुनेछन्। आफ्ना विचार स्पष्टसँग राख्दा सफलता मिल्ने दिन रहेको छ। साथीसँगको सम्बन्ध अझ प्रगाढ बन्ने दिन पनि रहेको छ। नयाँ जिम्मेवारी आउन सक्ने देखिन्छ। आत्मविश्वास र साहसले काममा ऊर्जा थपिनेछ। आजको दिन उपलब्धिमूलक रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब नवौं राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आज चुनौती बीच पनि राम्रो नतिजा निकाल्न सक्नुहुनेछ। कामको प्रशंसा र सम्मान प्राप्त हुन सक्ने देखिएको छ। परिवार र अभिभावकसँगको सम्बन्ध अझ सुमधुर हुनेछ। प्रेम सम्बन्धमा धैर्यता राखेर कुरा गर्नु राम्रो हुनेछ। रिस नियन्त्रण गर्न सके सम्बन्धमा मिठास बढ्नेछ। नयाँ यात्रा अथवा भ्रमणको योजना पनि बन्ने देखिएको छ। धार्मिक अथवा आध्यात्मिक कार्यमा रुचि बढ्न सक्ने ग्रह गोचर रहेको छ। अध्ययन तथा अनुसन्धानमा प्रगति हुनेछ। मनमा आत्मविश्वास कायम रहनेछ। आजको दिन सकारात्मक रूपमा बित्ने देखिएको छ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आज मनमा नयाँ आशा पलाउने दिन रहेको छ। नयाँ व्यक्तित्वसँगको चिनजानले जीवनमा खुसी थपिनेछ। आम्दानीका अवसरहरू विस्तार हुने सङ्केत पनि रहेको छ। व्यापार अथवा पेसामा लाभ मिल्ने सम्भावना पनि रहेको छ। जोखिमपूर्ण कामबाट टाढा रहनु उचित हुनेछ। बोलीमा नरमपन राख्दा सम्बन्ध राम्रो बन्नेछ। काममा गरेको बाचा पुरा गर्न ध्यान दिनुपर्ने दिन रहेको छ। प्रेम सम्बन्धमा विश्वास बढ्ने सङ्केत पनि रहेको छ। परिवारबाट भावनात्मक साथ प्राप्त हुने ग्रह गोचर रहेको छ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज कला र मनोरञ्जनसँग सम्बन्धित काममा सफलता मिल्नेछ। अभिनय, सङ्गीत, नृत्य अथवा सृजनात्मक क्षेत्रमा राम्रो अवसर रहेको छ। साथीभाइसँग रमाइलो भेटघाट हुने दिन रहेको छ। प्रेम र दाम्पत्य जीवनमा खुसी मिल्नेछ। नयाँ योजना बनाउन प्रेरणा मिल्नेछ। मनोरञ्जनमा धेरै खर्च नगर्नु राम्रो हुनेछ। मेहनत र अनुशासन अपनाएमा काममा राम्रो उपलब्धि हासिल हुने देखिएको छ। आर्थिक लाभको सम्भावना पनि आज रहेको छ। सकारात्मक सोचले दिन अझ सुखद बन्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आज कामको जिम्मेवारी बढ्ने भएकाले व्यस्तता रहनेछ। सहकर्मी अथवा सेवाग्राहीसँग विवाद हुन सक्ने सम्भावना पनि रहेको छ। त्यसैले संयमित व्यवहार आवश्यक रहेको छ। प्रतिस्पर्धीहरू सक्रिय रहन सक्ने भएकाले सतर्कता अपनाउँदा राम्रो हुनेछ। प्रेम सम्बन्धमा सामान्य तनाव आए पनि संवादले समाधान निस्किनेछ। स्वास्थ्यमा सानो समस्या देखिन सक्छ। अनावश्यक विवादबाट टाढा रहँदा निकै राम्रो हुनेछ। व्यावसायिक अवस्था स्थिर रहनेछ। परिवारको साथ र समर्थनले तपाईँको मनोबल उच्च बढ्नेछ। धैर्यता र सकारात्मक सोचले आजको दिन सहज रूपमा बित्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। राशिफलबारेको जानकारीसँग लागौँ आजको साहित्य। साहित्य विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य मिथुन राशिमा, चन्द्रमा कन्या राशिमा रहनेछन्। त्यसैले आज उत्तर बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। त्यसैले आज पश्चिम बाहेक अन्य दिशाको यात्रा नगर्दा राम्रो हुनेछ। आज मङ्गलबार परेकाले उत्तरतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पूर्व, उत्तर र दक्षिणतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिने पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:07 देखि 6:51 रोग बेला रहनेछ। बिहानमा 6:51 देखि 8:35 उद्योग बेला रहनेछ। बिहानमा 8:35 देखि 10:19 चर बेला रहनेछ। बिहानमा 10:19 देखि मध्याह्नमा 12:03 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। मध्याह्नमा 12:03 देखि दिनमा 1:46 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। दिनमा 1:46 देखि 3:30 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यस समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। दिनमा 3:30 देखि 5:14 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। दिनमा 5:14 देखि साँझमा 6:58 सम्मको समय फेरि रोग बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 6:58 देखि 8:14 सम्म उद्योग बेला रहनेछ। साँझमा 8:14 देखि राति 9:30 मिनटसम्म चर बेला रहनेछ। राति 9 बजे 30 मिनटदेखि 10 बजेर 46 मिनटसम्म लाभ बेला, राति 10 बजेर 46 मिनटदेखि 12 बजे 3 मिनटसम्म अमृत बेला रहनेछ। राति 12 बजे 3 मिनटदेखि 1 बजे 19 मिनटसम्म काल बेला, राति 1 बजे 19 मिनटदेखि 2 बजे 35 मिनटसम्म शुभ बेला रहनेछ। राति 2 बजे 35 मिनटदेखि 3 बजे 51 मिनटसम्म रोग बेला रहनेछ भने राति 3 बजे 51 मिनटदेखि भोलि बिहानमा 5 बजेर 7 मिनटसम्मको समय फेरि उद्वेग बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 3 बजेदेखि 4 बजे 30 मिनटसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।